आजभोलि गाउँघरमा विभिन्न नेताहरू, विभिन्न दलका नेताहरू भोट माग्न गाउँ घर दैलोमा एकदम तम्सिएका छन् र साधुको भेषमै विभिन्न ठाउँमा भोट मागिरहेका छन्। र एउटा भनाइ छ, एउटा हिन्दीमा भनाइ छ, आफ्ना काम बनता तो भार में गए जनता। जतिखेर आफूलाई आवश्यकता छ, आफूलाई भोट कलेक्सन गर्नुपर्ने हो, त्यतिखेर नेताहरू गाउँ गाउँतिर हे आमा, हे दाजुभाइ, हे दिदी, हे बहिनी, हे हजुरआमा भनेर एकदम साधुको भेषमा हिँडिरहेका छन्। जतिखेर उनको चुनाव जित्छन् त्यसपछि उनले ढुङ्गो फाले जस्तै गरेर फर्किएर मर्जा पनि हेर्दैन। एउटा नेपाली उखान छ, बाहुनलाई चार सम्म हो, चार पुगेपछि बेहुलो मरोस् अथवा बेहुली मरोस्, बाहुनलाई चार सम्म मात्रै हो। यो भनाइ यस्तो हो कि नेताले चुनाव जितिसकेपछि कुनै भोटर मरे पनि केही छैन, कुनै कार्यकर्ता मरे पनि केही छैन। उनीहरूले आफूले चुनाव जितिसकेपछि विकास निर्माण जनतालाई गरेका बाचाहरू सबै बिर्सिन्छन् र उनको एसीले उनको हट सिटमा बसिसकेपछि एसीले सबै कुरा सखा पारिदिन्छ र उनले राजनीतिलाई एउटा कमाई खाने भाँडोमा परिणत गर्छन्। यो राजनीतिक भनेको एउटा सेवा हो, तर सेवा मात्रै होइन कि यी नेताहरूले एउटा कमाई खाने भाँडोको रूपमा राजनीतिलाई नियालेर कमाई खाने भाँडोमा परिणत गरेका छन्।